आदरणीय दर्शक महानुभावहरू नमस्कार। स्पोर्ट्स सम्बन्धी सम्पूर्ण जानकारी सहितको यो स्पोर्ट्स च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अलि फरक किसिमको स्पोर्ट्स सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। यदि यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल बटन पनि क्लिक गर्नुहोला, जसले गर्दा यो जानकारी यहाँहरूलाई सबैभन्दा पहिला यहाँहरूले पाउनुहुनेछ। आज हामी पोखराको सारङ्कोट स्थित प्याराग्लाइडिङ टेक अफ गर्ने ठाउँ, जुन स्पोर्ट्स मध्ये पनि एउटा एयर स्पोर्ट्स एक्टिभिटिज हुने ठाउँ हो, त्यहाँ छौँ र यहाँ हामीले प्याराग्लाइडिङ टेक अफ गरिरहेको दृश्यहरू कैद गर्ने जमर्कोमा छौँ र प्याराग्लाइडिङ पाइलटहरू प्यासेन्जरसहित र कोही सोलो पाइलटहरू ग्लाइडर भुइँमा छन् र हावा अनुकूल नभएको कारण उनीहरू कुरिरहेका छन्। विशेष गरी हावा हेड विन्ड अथवा अगाडिबाट पछाडि चल्नुपर्छ प्याराग्लाइडिङ टेक अफ गर्नको लागि। ब्याक विन्ड अथवा क्रस विन्ड भयो भने टेक अफ गर्न गाह्रो हुन्छ। नर्मली पाइलटले त्यस्तो बेलामा टेक अफ गर्दैन। यहाँबाट टेक अफ गरेको प्याराग्लाइडरहरू टेक अफ गरिसकेपछि केही समय आकाशमा बिताएर फेवातालको किनारमा ल्यान्ड गर्ने गर्दछन्। यो सारङ्कोट विश्वकै उत्कृष्ट प्याराग्लाइडिङ टेक अफ गर्ने स्थानमध्ये एक पनि हो, जहाँ दुईचोटि pre world cup paragliding competition भइसकेको छ। अब विश्वकप प्याराग्लाइडिङ को लागि विश्वकप चाहिँ आयोजना गर्ने तर्खरमा नेपाल हवाई उड्डयन संस्था लागिरहेको छ र नेपाली पाइलटहरू करिब 200 को हाराहारीमा नागरिक उड्डयन प्राधिकरणबाट लाइसेन्स लिएर यहाँ उडान गर्ने गरिरहेका छन्। लगायत विदेशी पाइलटहरूको पनि उल्लेख्य उपस्थिति देखिन्छ। यो लगायत तोरीपानी तथा मान्यढुङ्गा पनि प्याराग्लाइडिङको लागि विशेष राम्रो ठाउँ मानिन्छ। कारणले पोखरा भ्याली, सम्पूर्ण भ्याली लगायत सम्पूर्ण दृश्यहरू यहाँनिर देख्न सक्छौँ। यतिखेर वेदर बादल लागिरहेको छ, हावा चलेको छैन। हावा प्याराग्लाइडिङ टेकअफको लागि अनुकूल नभएको कारण प्याराग्लाइडर पाइलटहरू कुरिरहेका छन् र केहीले को टेकअफ असफल समेत भइरहेको छ। बस्ने टाइम बिताउने पनि गर्दछन्। दर्शक महानुभावहरू, यहाँहरूलाई यस्तै यस्तै जानकारी सहित हामी बेला बेलामा उपस्थित हुने गर्छौँ। यदि मन परेको खण्डमा यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र केही कौतूहलता भयो भने यहाँनिर तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद। र यहाँबाट हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि प्रष्ट हेर्ने दर्शकहरू पनि यहाँनिर घुइँचो देखिन्छ। यो फ्री एरिया हो, यहाँ मानिसहरू गएर।